दर्शकवृन्द, नेपाल शिक्षक महासंघका पदाधिकारीले शुक्रबार मध्यराति प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग छुट्टा छुट्टै छलफल गरेका छन्। विद्यालय शिक्षा ऐनलाई बटम लाइन बनाएर आन्दोलनमा होमिएका शिक्षकहरूलाई प्रधानमन्त्री ओलीले छलफलका लागि बालुवाटार बोलाएका थिए। आन्दोलनका एजेन्डा र समाधानका विकल्प सहित छलफल गरे। छलफलमा महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सह अध्यक्ष नानु माया पराजुली, महासचिव तुला बहादुर थापा र उपमहासचिव मदन राज जोशी सहभागी थिए। महासंघका नेताहरूले प्रधानमन्त्रीसँगको छलफललाई सकारात्मक रूपमा लिएको बताएका छन्। 7 बजे बालुवाटारमा छिरेका शिक्षक नेता र प्रधानमन्त्री बीच राति 9:30 बजेबाट भेटघाट सुरु भयो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार प्रधानमन्त्रीसँग करिब 2 घण्टा निहिन छलफल भयो। प्रधानमन्त्रीले सरकारले माग सम्बोधनबारे आन्तरिक रूपमा सल्लाह गरेर निर्णय लिने साथै ऐन जारीलाई प्राथमिकतामा राख्ने आश्वस्त पारेका छन्। प्रधानमन्त्रीज्यूले गठबन्धन र संसदका सरोकार पक्षसँग छलफल गर्छु, त्यसपछि फेरि कुरा गरौँला भन्नुभएको छ। बालुवाटार भेटबारे सुवेदीले भने, आन्दोलनमा आफूहरूलाई यथावत रहेको भन्दै ऐन टुङ्ग्याउने दिशामा नगएसम्म कक्षा कोठा नफर्किने स्पष्ट अडान आफूहरूले राखेको सुवेदीले दोहोऱ्याए। अहिले विधेयक उपसमितिमा छ, यसलाई टुङ्ग्याउनेतर्फ जानुपर्छ। हामीसँग अहिले माग भनेकै पहिलेको सहमति कार्यान्वयन हो। तत्काल कुनै लेनदेन गर्ने गरी सहमति गरिहालौँ भनेर केही राखेका छैनौँ, उनले भने। प्रधानमन्त्रीबाट राम्रै कुरा आएको भन्दै अध्यक्ष सुवेदीले थपे, हामी पनि ऐन ल्याउने पक्षमा छौँ। के के कुराले बाधा व्यवधान आए भन्नुभयो, उहाँको ठाउँबाट राम्रै कुरा गर्नुभयो। महासंघका महासचिव तुलाबहादुर थापाले पनि प्रधानमन्त्रीबाट ऐनमा तदारुकता दिने कुरा आएको बताए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा शिक्षा मन्त्रीसँग छलफल गरेर आज केही खबर गर्ने भन्नुभएको छ। उहाँहरू सकारात्मक देखिनु भएको छ, थापाले भने। सभामुखसँगको भेटघाटबारे उनले भने, उपसमितिमा विधेयकमाथि सकेसम्म फास्ट ट्र्याकमा छलफल गर्ने र बढी भन्दा बढी समय दिएर चाँडै टुङ्ग्याउने कुरा गर्नुभएको छ। विधेयक पास गर्न सबैभन्दा बढी मेहनतसँगै संवेदनशील रहेको सभामुख घिमिरेले महासंघ नेतृत्वसँग बताएका छन्। आफूले केही दिन अघि गरेको कुरालाई गलत ढङ्गले प्रचार गरिएको भन्दै उनले बजेट जेठ 15 मा ल्याउनु पर्ने संवैधानिक सीमाबारे प्राविधिक विषयको मात्र कुरा गरेको, तर शिक्षा ऐन ढिला आओस् भन्ने नभएको प्रश्न आएका थिए। सभामुखका प्रेस विज्ञ शेखर अधिकारी भन्छन्, शिक्षा विधेयकमा सम्माननीय ज्यू निकै चासोका साथ खटिरहनु भएको छ। केही दिन अघि सचेतकहरूसँग पनि बस्नुभयो। सँगै शिक्षा मन्त्री संसदीय उपसमिति संयोजकसँगको भेटमा मिलेका विषय टुङ्गै हाल्न र नमिलेका र शीर्ष स्तर तहमा राख्नुपर्ने विषय बुँदागत रूपमा जानकारी गराउन भन्नुभएको थियो। आन्दोलन परिचालन समिति सहित महासंघको विस्तारित बैठक आज बिहान 9 बजे डाकिएको थियो। प्रधानमन्त्री र सभामुखसँग भएका कुराकानी बैठकमा सबैलाई जानकारी गराइने महासचिव थापाले बताए। 22 बुँदे माग लिएर शिक्षक र विद्यालयका कर्मचारी चैत 20 देखि राजधानी काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। सरकारले विचाराधीन विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गराउने प्रयोजनार्थ भन्दै संघीय संसदको अधिवेशन यही 12 गतेबाट आह्वान गरिएको छ। मंगलबार साँझको क्याबिनेटले महासंघले उठाएका मागहरूको यथोचित सम्बोधन गर्न सरकार संवेदनशील र गम्भीर रहेकाले विद्यालय भर्ना अभियान एसईको उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षालाई ध्यान दिई आन्दोलन फिर्ता गरी विद्यालय फर्कन शिक्षकहरूलाई आह्वान गरेको थियो। त्यसैगरी नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित आन्दोलनलाई आज पनि निरन्तरता दिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग शुक्रबार राति भएको 2 घण्टा लामो भेटवार्तापछि पनि परिस्थिति सकारात्मक नदेखिएको भन्दै महासंघले आन्दोलन जारी राख्ने निर्णय गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीसँगको संवादबारे जानकारी दिँदै शिक्षकका मागहरू स्पष्ट र शिष्टतापूर्वक राखिए पनि सरकारको दृष्टिकोणमा अपेक्षित परिवर्तन नदेखिएको उल्लेख गरेका छन्। हामी एक दुई साना माग पुरा भए भनेर चुप लाग्ने होइनौँ। हाम्रो आन्दोलनको मूल उद्देश्य विगतका सहमति सम्बोधन गर्दै स्पष्ट ऐन मार्फत शिक्षकहरूको हक र अधिकार सुनिश्चित गर्नु हो, अध्यक्ष सुवेदीले लेखेका छन्। प्रधानमन्त्रीसँगको भेटमा शिक्षक कर्मचारीका माग, विद्यालय शिक्षा ऐन जारी गर्ने आवश्यकता र आन्दोलनका कारण उत्पन्न परिस्थिति लगायतका विषयमा गहन छलफल भएको थियो।
प्रधानमन्त्री ओलीले सरकारले सम्बोधन गर्न सक्ने विषयमा छलफल गरेर निर्णय लिने र ऐन जारी गर्न तत्परता देखाउने आश्वासन दिए पनि महासंघले आन्दोलनको विकल्प अहिले देख्न नसकेको जनाएको छ। महासंघको टोलीले शुक्रबार राति नै सभामुख देवराज घिमिरेसँग पनि छुट्टै छलफल गरेको थियो। छलफलमा विद्यालय शिक्षा विधेयक छिटो जारी गर्ने उपायबारे केन्द्रित छलफल भएको थियो। महासंघले आन्दोलनमा संलग्न सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई मर्यादित, संयमित र अनुशासित भएर आन्दोलनमा डटिरहन आग्रह गरेको छ। अध्यक्ष सुवेदीले स्मरण गराए, हिजोका दिनमा हामीले पाएको सबै उपलब्धि आन्दोलनकै उपज हुन्, अब पनि त्यही बाटोबाट न्याय सुनिश्चित हुनेछ। शिक्षक महासंघको टोलीमा अध्यक्ष सुवेदीसँगै सह अध्यक्ष नानु माया पराजुली, महासचिव तुलाबहादुर थापा र उपमहासचिव मदन राज जोशी सहभागी थिए। दर्शकवृन्द, तपाईँहरूलाई आजको यो खबर सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।